नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। संघीयता कार्यान्वयनको चरणमा रहेको छ। व्यावहारिक अभ्यासले संघीयताप्रतिको विश्वासलाई बढाउनेछ। संविधान जारी भएको 3 वर्ष पूरा भएको यो अवस्थामा संघीयता कार्यान्वयनका चुनौती प्रष्टै देखिएका छन्। संघ, प्रदेश र स्थानीय तह क्रियाशील भएका छन्, तर धेरै चुनौती यथावत रहेको दृष्टान्त हाम्रो सामु छ। संघले बनाउनु पर्ने कानुन अझसम्म पनि बन्न सकेका छैनन् भने प्रदेशहरू पनि आफ्ना कामप्रति खासै उत्साहित हुन छाडेका छन्। प्रदेश नम्बर 2 अझै नामविहीन छ। अस्थायी राजधानीमै सरकार तथा प्रदेश सभा सञ्चालन हुनु परेको विडम्बना कहिले अन्त्य होला? प्रश्न आम जनताको रहँदै आएको छ। प्रदेश सभा गठन भएको 6 महिना भन्दा बढी बितिसकेको छ, तर प्रदेश नम्बर 2 को सरकारले प्रदेशको नाम र राजधानीबारे अझै छलफललाई तीव्रता दिएको छैन। छलफल तुरुन्तै अघि बढ्ने मुख्यमन्त्रीदेखि प्रदेश सांसदहरू पनि दावी गर्न छाड्दैनन्, तर छलफलले अझै मूर्त रूप लिन सकेको छैन। मधेस मात्र राख्ने वा मिथिला भोजपुरा रहने भन्ने आफ्नै व्याख्या विश्लेषण तहमा कायमै छ। आवश्यक कानुन निर्माणकै सवालमा पनि प्रदेश 2ले त्यति साह्रो सक्रियता देखाउन नसकेको गुनासो कायमै छ। संविधान जारी भएको तेस्रो वर्षमा कम्तीमा प्रदेशको नाम र स्थायी राजधानी तोकियोस्। एक रिपोर्ट।
प्रदेशसभा गठन भएको 6 महिना भन्दा बढी बितेको छ, तर प्रदेश नम्बर 2 को सरकारले प्रदेशको नाम र राजधानीबारे अझै छलफललाई तीव्रता दिएको छैन। प्रदेश सरकारले प्रदेशको नाम, राजधानी र भाषाबारे किन निर्णयमा पुग्न सकेको छैन त? मुख्यमन्त्री नियुक्त भई प्रदेश सरकार पूर्ण कार्य सञ्चालनमा आएको 7 महिना बित्न लागेको छ, तर अझै प्रदेश सरकारले प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउन सकेको छैन। विपक्षी दलहरूले भने प्रदेश सरकार सुस्त भएको बताइरहँदा मुख्यमन्त्री लालबाबु राउतले छिट्टै सरकारले प्रदेशको नाम र राजधानीको प्रस्ताव मन्त्री परिषदबाट पारित गराएर प्रदेशसभामा लग्ने तयारी गरिरहेको बताउँछ। प्रदेश सरकारमा राजपाको नेतृत्व गरेका भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनलले पनि नाम र राजधानीको प्रस्ताव तुरुन्तै अगाडि बढ्ने प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत बताउँछन्।
तपाईहरुलाई जानकारी गराउन खोजेको चाहिँ यो नीति आइसकेपछि अब कानुन बनाएर कसरी त्यसलाई नियमन गर्ने, कसरी चाहिँ संरचना अहिले कायम गरिएको छ, त्यसमा अब विभिन्न किसिमका हुन सक्छ होला, विभिन्न किसिमका अब सिस्टम नबसिसकेकोले।
प्रदेश मन्त्रीहरू आफ्नै तालमा व्यस्त छन्। प्रदेश सरकारको कामकाजलाई प्राथमिकता नदिँदा ढिलाइ भएको हो। यद्यपि छिटै सरकारले प्रदेशको नाम, राजधानी र कामकाजी भाषाको निर्णयमा पुग्ने प्रदेश 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनलले जिकिर गरेका छन्।
यो राजनीतिक भनेको जहिले पनि सम्भावनाको ढोका खुलिरहेको हुन्छ, सम्भावनाको खेल हो यो। त्यसकारणले हामी उहाँहरूसँग लगातार छलफलमा छौँ, छलफल गर्छौँ। मधेस प्रदेश नाममा चाहिँ सहमत हुनुहोस्, जनकपुर राजधानी राख्नुपर्छ कि वीरगञ्ज राजधानी राख्ने हो, तपाईँहरूले प्रस्ताव गर्नुहोस्, सरकारले पनि एउटा प्रस्ताव लिएर आउँछ, त्यसमा छलफल गर्दै अगाडि बढ्ने हो।
मुख्यमन्त्री राउत र राजपाका नेता समेत रहेका मन्त्री सोनलले यसो भनिरहँदा प्रदेश सरकारको तयारी भने शून्य देखिएको छ। सरकारले प्रमुख प्रतिपक्ष नेकपा र प्रतिपक्ष नेपाली कंग्रेस सहित प्रदेशको नामाकरण र राजधानीका सन्दर्भमा गरेको छलफलले निरन्तरता पाउन सकेको छैन। प्रदेश सरकारले प्रदेश 2 को नाम मधेस प्रदेश राख्न नेपाली कंग्रेस र नेकपाका संसदीय दलको नेताहरूसँगको छलफलमा राखेको थियो, तर कंग्रेस र नेकपाले सरकारको प्रस्तावलाई खारेज गरे यता बैठक बसेको छैन।
अनौपचारिक मसँग कुरा भएको त उनी मुख्यमन्त्री पनि अनारी मान्छे रहेछ, औपचारिक रूपमै भनिदिएको छ मधेस प्रदेश। उहाँलाई त कमसेकम त्यो कुरा भन्नु नपर्ने, किनभने अरूसँग सहमति लिनु छ, अरूसँग सहमति गर्नु छ, दुई तिहाई पुर्याउनु छ भने पहिले नै तपाईँको कार्ड खोलिदिँदा त्यो केटाकेटीपन हो। किनभने प्राइम मिनिस्टर भने के अरे मुख्यमन्त्री भनेको सम्पूर्ण प्रदेशको र दल, सम्पूर्ण दलको मुख्यमन्त्री।
राजधानीबारे प्रदेश सरकारले कुनै प्रस्ताव नै गरेको छैन। नामबारे कंग्रेस अझै मिथिला भोजपुराकै अडानमा छ। यद्यपि उसले छलफलबाट टुङ्ग्याउन सकिने जनाएको छ। प्रदेश 2 को नाम मिथिला भोजपुरा प्रदेश राख्नुपर्ने बताउँदै आएको नेकपाले भने पछिल्ला दिनहरूमा मिथिला भोजपुरा मधेस राख्न सकिने बताएको छ।
सरकार एकाधिकार कायम गर्न खोज्छ र सरकारको कस्तो छ भने अब हामीसँग एक सुरुमै एकपटक चाहिँ कुरोकानी भयो। अब यसको नामाकरण के गर्ने, यसको राजधानी कहाँनिर कायम गर्ने, हैन, संस्थागत के गर्ने, त्यस पछाडि चाहिँ तपाईँको भाषा के, यसको राजकीय यानि प्रदेशको भाषा के हुने, त्यसको सवालमा एउटा सामान्य चाहिँ हाम्रो बिचमा अनौपचारिक छलफल भयो। अनौपचारिक छलफल भएपछि हामीले चाहिँ विमति राख्ने बित्तिकै उहाँले चाहिँ तपाईँको त्यो प्रपोजल अहिलेसम्म फ्लो गरेर राख्नु भएको छ। र चारैतिर चासोको विषय के हो भने हाम्रो राजधानी कहाँ हुने, त्यस पछाडि नामाकरण के हुने, त्यो सबैको चासोको विषय बनेको छ र सरकारले चाहिँ यो then and there ल्याउनुपर्छ। यदि सरकार त्यो ल्याउन सकेन भने हामी सङ्कल्प प्रस्तावको रूपमा चाहिँ पेश गर्न सक्छौँ।
नेकपा, कंग्रेस, राजपा र फोरमका बहुसंख्यक प्रदेशसभा सदस्यले भने 8 जिल्लाको बीचमा पर्ने हुनाले प्रदेशको राजधानी जनकपुर नै रहनेमा विश्वस्त छन्। नेपालको संविधान 2072 को भाग 32 को धारा 288 ले प्रदेश सभामा कायम सदस्यले 2/3 बहुमतबाट प्रदेशको नाम र राजधानीको निर्णय हुने व्यवस्था गरेको छ। 107 सदस्यीय प्रदेशसभा सत्तापक्ष राजपा र फोरमको प्रदेशसभा सदस्य जोड्दा 54 जना हुन आउँछ, जुन 2/3 भन्दा 18 सदस्य संख्या घटी हुन आउँछ। कंग्रेसको 19 प्रदेशसभा सदस्य र नेकपाको 32 सदस्य रहेको प्रदेश नम्बर 2 मा 2/3 पुर्याउन सरकारले कुनै एक दलको विश्वासको मत लिन हम्मे हम्मे परेको छ।
टाइमलाइन तराईको प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ टाइमलाइन तराईको आजको संस्करणमा। शिक्षा र स्वास्थ्यमा केही पछाडि परेको छ प्रदेश 2। शिक्षाका लागि उच्च स्तरका विद्यालयहरू नभएका होइनन्, तर अधिकांश विद्यालय अनुगमनका अभावमा अस्तव्यस्त छन्। बाराको सिमारामा निजी विद्यालयहरूमा आफ्ना सन्तान पढाउने होडबाजी पनि उत्तिकै रहेको छ। कारण सामुदायिक विद्यालयहरूमा देखिएको अस्तव्यस्तता। तर यसलाई चिर्दै केही सामुदायिक विद्यालयहरूले निजी विद्यालयहरूलाई समेत मात खुवाएका उदाहरण पनि बाराको सिमारामा भेट्न सकिन्छ। उदाहरणीय बनाउन सिमारा स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पनि एक हो। 1800 को हारहारीमा अध्ययन गर्ने यो विद्यालय सफलताको शिखरमा रहेको छ। आफ्ना सन्तानलाई निजी विद्यालयमा पठन पाठन गराउन उद्यत अभिभावकका लागि यो विद्यालय उदाहरण बनेको छ। प्रविधिको युगमा विद्यार्थीहरूमाझ लोकप्रिय यो विद्यालयबाट अन्य विद्यालयले पनि सिक्न आवश्यक छ। एक रिपोर्ट।
केही सामुदायिक विद्यालयहरू यस्ता छन् जुन निजी विद्यालयभन्दा अब्बल साबित भई विद्यार्थीहरू पढ्न तछाड मछाड नै गर्छन्। यस्तै विद्यालयहरू मध्येको एक हो सिमरास्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय। विद्यालयले दिएको नतिजाका आधारमा अहिले यो सामुदायिक विद्यालयमा करिब 1800 विद्यार्थी अध्ययन गरिरहेका छन्। जितपुर सिमरा उपमहानगरपालिका सिमरामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय जिल्लाकै चारवटा संकाय सञ्चालन गर्ने एक मात्र सफल सामुदायिक विद्यालय हो, जहाँ विज्ञान, वाणिज्य, शिक्षा र मानविकी गरी हाल 4 संकायमा पठन पाठन हुन्छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिमरा विज्ञान संकायमा भने मध्य तराईकै नमुना विद्यालयका रूपमा पहिचान भएको छ। विज्ञान विषयमा विद्यालयले 100% नतिजा निकालेपछि अहिले छिमेकी जिल्ला रौतहट, सर्लाही, महोत्तरी लगायतका स्थानबाट विज्ञान संकायमा विद्यार्थीहरू भर्ना भई अध्ययनरत छन्। विज्ञान संकाय अध्ययन गर्न जिल्लाका विद्यार्थीहरू अन्यन्त्र जानुपर्ने बाध्यता रहेकोमा सिमरा माविले स्तरीय विज्ञान संकायको पठन पाठन सुरु गरेपछि भने जिल्लाका विद्यार्थीहरू लाभान्वित भइरहेका छन्। अध्ययनका लागि अन्य जिल्लाहरूबाट राजधानी बाहिरिने विद्यार्थीले केही वर्षदेखि बाराको सिमरामा नै अध्ययन गरिरहेका छन्। कक्षा 12मा विज्ञान संकायमा अध्ययनरत छात्रा चन्दा यादव वीरगञ्जबाट सिमरा पढ्न आएकी हुन्। उनले वीरगञ्जका निजी विद्यालयमा पाइने सेवा सुविधा सिमराको सामुदायिक विद्यालयबाट पाएको र अत्याधुनिक विज्ञान प्रयोगशाला सहित अध्ययन गर्न पाउँदा खुसी लागेको बताइन्।
म त ओम इन्टरनेसनलमा पढ्थेँ, त्यहाँ प्राइभेट थियो, तर त्यति प्राइभेटमा जति पढाइ हुन्थ्यो त्यो पनि त्यो पढाइदेखि राम्रो यहाँ मलाई लाग्यो, किनभने यहाँ सरकारी हुँदा पनि त्यति प्रायोरिटी दिएर, ल्याबहरूको सुविस्ता दिएर, सबै कुराको सुविस्ता दिएर, लाइब्रेरीको सुविस्ता दिएर, हरेक कुरा थोक सरहरूले टाइममा ल्याएर पढाउनाले मलाई यो सबै कुरा धेरै राम्रो लाग्यो। टाइम टाइममा सबै सब्जेक्टहरू, सबै कोर्सहरू पनि कम्प्लिट हुन थाल्यो। अनि त्यहाँभन्दा राम्रो त्यहाँ प्राइभेट हुँदा पनि ढिलो हुँदा पनि यहाँ सरकारी हुँदा पनि ढिलो भएन, सबै कुरा अगाडि नै भयो।
अनि सबै सरकारी हुँदा पनि सबैजनाले प्रायोरिटी एकै दियो अनि सबैजनाले लाइब्रेरी ल्याबमा पनि एकै गरी नै टाइम पायो। अनि त्यो सरहरू पनि राम्रोदेखि टाइम दिनुभयो, त्यो मलाई राम्रो लाग्यो। सरकारी हुँदा पनि सरहरू ढिलो सुस्त गर्नु भएन हाम्रो पढाइमा र प्र्याक्टिकलमा पनि र लाइब्रेरी बुकमा पनि कुनै प्रब्लम भएन, केमिस्ट्री ल्याबमा पनि कुनै पनि प्रब्लम भएन, कुनै लाइब्रेरी ल्याबमा कुनै कुराको कुनै प्रब्लम भएन। अनि सबै थोक त्यहाँ सामान हामीलाई टाइममा चाहिँ पुगिहाल्यो।
विज्ञान संकायमा सिमरामा अध्ययनरत छात्रा रेणुका कार्की भर्ना हुनु अघि वार्षिक परीक्षा बाहेक अन्य क्रियाकलाप नहुने र पढाइ पनि राम्रो छैन होला भन्ने सोचेकी थिइन्। तर उनी अहिले भने साप्ताहिक टेस्टदेखि विज्ञान प्रयोगशाला आदिले भने अन्य बाहिरी जिल्लाका राम्रा भनिएका विद्यालय भन्दा पढाइमा भिन्नता नरहेको सुनाउँछिन्।
जस्तै यहाँनिर हामीले भने जस्तो अब हामीलाई लाग्थ्यो कि यहाँनिर खालि इक्जाम मात्र हुन्छ होइन, टर्मिनल इक्जाम हुन्छ, त्यो बाहेक अरू केही हुँदैन। तर हाम्रो सरहरूले अझै राम्रो बनाउनको लागि हाम्रो यो विकली टेस्टहरूको पनि व्यवस्था गर्नुभएको छ। अनि त्यही हो। अनि हामीले भनेको जस्तै गरी हामीलाई जसरी सजिलो हुन्छ त्यसै गरी पढाउनुहुन्छ।
हिजोका दिनमा सामुदायिक विद्यालयलाई अभिभावक एवं विद्यार्थीहरूले हेर्ने दृष्टिकोणमा परिवर्तन हुँदै गएकाले सामुदायिक विद्यालयतर्फ विद्यार्थीहरू आकर्षित हुन थालेको बताउँछन्। हाम्रा भौतिक पूर्वाधार, विषयगत शिक्षक शिक्षिका, अध्ययन सामग्री, प्रयोगात्मक कक्षाका कारण विद्यार्थीहरूले राम्रो नतिजा निकालेको विद्यालय व्यवस्थापक समितिका अध्यक्ष राजेन्द्र गौतम बताउनुहुन्छ। नमुना विद्यालयका लागि कुल 28 करोड बजेट सरकारले छुट्याएकोमा यस वर्ष 1.5 करोड बराबरको बजेट आइसकेको र उक्त बजेट सर्वप्रथम भौतिक पूर्वाधार निर्माण, ई लाइब्रेरी जस्ता कार्यमा खर्च गरिने समेत गौतमले बताए।
हिजोको दिनमा यो सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण, सामुदायिक विद्यालयमा चाहिँ अभिभावकहरूको दृष्टिकोण अलिक फरक थियो भने अहिले बिस्तारै चेन्ज हुँदै गएको छ। व्यवस्थापकीयमा चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदै गइरहेको छ। अहिले चाहिँ सकारात्मक प्रभावहरू पर्दै गइरहेको छ अहिले सामुदायिक विद्यालयहरूमा।
अब यहाँको भौतिक संरचनाहरू होइन, अब टिचरहरूको, अरू प्र्याक्टिकल सामग्रीहरूको होइन, उपलब्धता कस्तो छ, के छ, पर्याप्त छ कि छैन?
अब हामीले धेरै नै उपलब्ध, पर्याप्तै हामीले उपलब्ध गराएका छौँ। यसमा विद्यार्थीहरूले चाहिँ प्र्याक्टिकल, हामीले साइन्सको प्र्याक्टिकलहरू हामीले रेगुलर गराइरहेका छौँ। यसमा हामीले व्यवस्थापकीय पक्षबाट हेर्दाखेरि जस्तै ल्याबमा नपुग सामानहरू नगरबाट, कसैको चाहिँ तपाईँको कसै डोनरबाट उपलब्ध गराएर पनि हामीले उ गरेका छौँ। किनभने हाम्रो नाफामूलक संस्था होइन, हामीले न्यूनतम पारिश्रमिक लिएर, न्यूनतम चाहिँ फी लिएर हामीले चाहिँ विद्यार्थीहरू पढाइरहेको अवस्था छ। अब त्यो कारणले गर्दा पनि अलिकति जटिलै छ व्यवस्थापकीय यो सब चिजमा व्यवस्थापन गर्न चाहिँ अलिकति गाह्रै छ। समुदायबाट सहयोगको अपेक्षा निकै कम हुन्छ। नगरले गर्नु पनि न्यूनतम धेरै झन्झटिलो पनि छ। अब यसमा कसरी सहज गर्नुहुन्छ, अब भर्खरै अब जनप्रतिनिधिहरू भर्खरै एक वर्ष हुँदैछ, उहाँहरूले कसरी स्टडी गर्नुहुन्छ, यो किसिमको कुराहरू।
जिल्लामा 8वटा विद्यालयले विज्ञान संकाय पठन पाठनको सम्बन्धन लिए पनि प्रभावकारी व्यवस्थापन हुन नसकिरहेको अवस्थामा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिमराले विज्ञान विषयमा 100% नतिजा निकाल्न सफल भएको छ। विज्ञान विषय मात्र नभई मानविकी शिक्षा तथा वाणिज्यतर्फ समेत राम्रो नतिजा ल्याउन सफल भएको छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिमरा विज्ञान संकायमा मध्ये तराईकै उत्कृष्ट भएको छ। 100% नतिजाले विद्यार्थीको चाप यस वर्ष अझ बढेको छ। विद्यालयले उत्कृष्ट नतिजा ल्याउनुका पछाडि सुविधा सम्पन्न ल्याब, दक्ष शैक्षिक जनशक्ति, भौतिक पूर्वाधारको महत्वपूर्ण भूमिका रहेको छ। हाल विज्ञान संकायमा कक्षा 12मा 27 विद्यार्थी सहित कक्षा 1 देखि 12 सम्म 1800 बढी विद्यार्थी अध्ययनरत छन् भने सीमित सिटमा कक्षा 11मा भर्ना गरिएको छ।
खास गरी नेपाल अधिराज्यभरि लगभग 222वटा नमुना विद्यालय नेपाल सरकारले घोषणा गरिसकेको छ। त्यस अन्तर्गत नेरा मावि सिमरा नमुना विद्यालयको रूपमा घोषणा भइसकेको छ र हाम्रो परिपत्र पनि भइसकेको छ। र खास गरी त्यसको लागि नमुना विद्यालय हुनको लागि अरू विद्यालयमा नभएका कुराहरू यो विद्यालयमा उपलब्धता हुने हो नमुना भन्नाले। अब यसको लागि छात्र छात्रावास छुट्टै, उनीहरूको लागि खेलकुद ग्राउन्ड, त्यस्तै भौतिक पूर्वाधार सम्पन्न पुस्तकालयको व्यवस्था, त्यस्तै सुविधा सम्पन्न ल्याबको व्यवस्था, त्यस्तै उनीहरूका लागि आइसिटी अर्थात् यो सूचना प्रविधि सम्बन्धीका विस्तारहरू, यो सबै कुराहरूको सुविधायुक्त र गुणस्तर पढाइलाई मान्यता दिएर हामीले नमुना विद्यालयको रूपमा हाम्रो विद्यालय छनौट भएको छ। र नमुना विद्यालय निश्चय पनि यसपालि स्थानीय निकाय अन्तर्गत सञ्चालन हुन गइरहेको छ। त्यसमा चाहिँ हरेक विद्यालयलाई लगभग अहिले हाललाई 1 करोड 50 लाख रुपियाँ आइ पनि सकेका छ। अब एउटा निर्देशिका जारी हुँदैछ शिक्षा विभागबाट, सो अनुसार स्थानीय निकायसँग समन्वय गरेर नमुना विद्यालय सम्बन्धी क्रियाकलापहरू अब हामी अगाडि बढाउँछौँ।
विद्यालयका प्राचार्य शङ्कर कुमार आचार्यले विद्यालयलाई आगामी दिनमा अझ गुणस्तरीय शिक्षाको विकासमा कटिबद्ध रहने बताउनु भएको छ। अहिले एसईई परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरू भर्ना हुने क्रम जारी रहेको भन्दै स्तरीय पठन पाठनका कारण निजी विद्यालयबाट एसईई उत्तीर्ण गरेका अधिक विद्यार्थीहरू सामुदायिक विद्यालयमा भर्ना हुन आएको आचार्यले जानकारी दिनुभयो। जिल्लाका अन्य निजी विद्यालयहरूले प्राय वाणिज्य संकायलाई मात्र प्राथमिकता दिए पनि सिमरा माविमा भने चारवटा संकायको पठन पाठन भइरहेकाले विद्यार्थीहरूको यस विद्यालयमा रुचि बढेको देखिएको छ। हाल विद्यालयमा विज्ञान, वाणिज्य, शिक्षा, मानविकी संकायको कक्षा सञ्चालन भइरहेको छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिमरालाई जिल्लाको शैक्षिक हबका रूपमा विकास गर्ने उद्देश्यले विद्यालयको भौतिक पूर्वाधारलाई समेत आधुनिक गर्दै लगिएको छ। विद्यालयमा सांकेतिक भाषाका विद्यार्थीहरू समेत अध्ययनरत छन्। राज्यले देशका सबै नागरिकलाई शिक्षाको पहुँच ल्याउने नीति अनुरूप विद्यालयले सबै खाले सुविधा दिइरहेको विद्यालयका सहप्राध्यापक अच्युतदेव सिठौलाले जानकारी दिनुभयो। जीतपुर सिमरा उपमहानगरपालिका सिमरामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय जिल्लाको नमुना विद्यालयमा छनौट भएको छ। नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभाग अन्तर्गतको सामुदायिक विद्यालय व्यवस्थापन शाखाले नमुना विद्यालय छनौट सम्बन्धमा जिल्ला शिक्षा कार्यालयलाई जारी गरेको पत्र अनुसार जीतपुर सिमरा उपमहानगरपालिका सिमरामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नमुना विद्यालयमा छनौट हुन सफल भएको हो। विद्यालयको भौतिक पूर्वाधार, विद्यार्थी संख्या, शैक्षिक गुणस्तर, सृजनात्मक क्रियाकलाप लगायत अन्य पक्षहरूका आधारमा विद्यालय नमुनामा छनौट भएको हो। विक्रमसम्म 2014 सालमा प्राथमिक तहमा स्थापना भएको सो विद्यालयले 2028 सालमा निम्न माध्यमिक विद्यालयको पठन पाठन सुरु गरेको थियो। त्यसैगरी 2043 सालमा माध्यमिक तह कक्षा 9 र 10 पठन पाठन सुरु गरेको थियो। 2054 सालमा उच्च माध्यमिक विद्यालयको सम्बन्धन ल्याउन सफल भएको सो विद्यालयले हाल नेपाल सरकारको परिमार्जित शैक्षिक नीतिलाई समेत अवलम्बन गरी माध्यमिक तह अन्तर्गत कक्षा 1 देखि 12 सम्मको पठन पाठन गराइरहेको छ। यसअघि कक्षा 11 र 12लाई उच्च माध्यमिक शिक्षा परिषदले मध्य तराईकै उत्कृष्ट उच्च माविका रूपमा घोषित गरेको थियो। यसपटक भने नेपाल सरकारले नै नमुना विद्यालयमा छनौट गरेर विद्यालयको मनोबल वृद्धि गरेको विद्यालयका शिक्षकहरू बताउँछन्। 2068 सालदेखि नै अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्न सुरु गरेको विद्यालयले हाल कक्षा 1 देखि 12 सम्म नै अंग्रेजी र नेपाली दुवै माध्यममा अध्यापन गराइरहेको छ। स्थापना कालदेखि नै स्तरीय पठन पाठन र मर्यादित परीक्षामा नाम स्थापित गराउन सफल विद्यालय हाल कक्षा 1 देखि 12 कक्षामा 1800 को हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। नमुना विद्यालय सञ्चालनार्थ स्थानीय तह मार्फत हाल 1 करोड 50 लाख आइसकेको र शिक्षा विभागबाट निर्देशिका जारी भएपछि स्थानीय तहसम्म समन्वयन गरेर नमुना विद्यालय कार्यक्रम अगाडि बढाइने प्राध्यापक शङ्कर कुमार आचार्य बताउनुहुन्छ।
जस्तो हाम्रो बारा जिल्लामा चाहिँ एक नमुनाको रूपमा रहेको हाम्रो चाहिँ श्री नेपाल राष्ट्रिय मावि सिमरामा रहेको चाहिँ जुन हाम्रो विद्यालय छ, यसमा चाहिँ विद्यार्थीको चाहिँ फ्लो चाहिँ ठिकै छ। हाम्रो चाहिँ 11-12मा जुन विद्यार्थीको सङ्ख्या हुनुपर्नेमा राम्रै सङ्ख्या छ। हाम्रो चाहिँ लगभग 25-30 को हाराहारीमा चाहिँ लगभग 11 कक्षामा हाम्रो 26 जना र 12 कक्षामा 30 जना विद्यार्थीहरू रहेका छन्। र ल्याबको विषयमा भन्दा ल्याब हाम्रो तिनटै चाहिँ फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको चाहिँ लगभग सबै सामान चाहिँ प्र्याक्टिकलको लागि चाहिने सामानहरू यथेष्ट भएर चाहिँ रहेको चाहिँ मैले पाएको छु।
र साथै अब बिचमा अलिकति अगाडि चाहिँ हाम्रो समयमा नगरपालिकाले पनि केही सामानहरू चाहिँ उपलब्ध गराएको थियो, जुन चाहिँ यथेष्टै छ भन्नुपर्छ।
त्रिभुवन विश्वविद्यालयमा इन्जिनियरिङ अध्ययन संस्थानले लिएको प्रवेश परीक्षामा उत्तीर्ण भएर विभिन्न सरकारी संस्थाहरूले प्रायोजन गर्ने शर्तमा पढाइने शर्तमा जुन एक्जामहरू सञ्चालन भएको थियो, त्यसमा एउटा ठुलो प्रतिस्पर्धाबाट जुन एउटा खुल्लामा नाम निकालेर चाहिँ मैले स्कलरसिपमा त्रिभुवन विश्वविद्यालय काङ्गे क्याम्पसहरूमा अध्ययनरत गर्ने प्रोसेसमा छु अहिले।
जिल्लामा रहेका निजी विद्यालयभन्दा आफूलाई अब्बल साबित गर्दै अघि बढेको सिमरास्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नमुना र उदाहरणीय रूपमा अघि बढिरहेको छ।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 2 ब्युरो अन्तर्गतका धनुषाका टिभी जर्नलिस्ट राजकमल सिंह र बाराका टिभी जर्नलिस्ट बसन्त खतेौडालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।